गत बिहिबार बुद्ध जयन्तीबाट रिलिजमा आएको दुई नेपाली मुभीहरू पुजार सार्की र फर्की फर्की रिलिज भएको आज 8 दिन भइसकेको छ र यी दुवै मुभीहरू आज 8 दिनसम्म आइपुग्दासम्म कति कमाउन सफल भयो त बक्स अफिसमा जान्नेछौँ पुजार सार्की मुभीबाट। यो मुभीलाई दिनेश राउतले निर्देशन गरेका छन् भने मुभीमा हामीले आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह, अञ्जना बराइली, परीक्षा लिम्बू आदिको अभिनय देख्न सक्छौँ भने पुजार सार्की मुभीले जातीय विभेदको कथालाई लभ स्टोरी र कमेडी शैलीबाट प्रेजेन्ट गरेको थियो भने मुभी रिलिज भएको आज 8 दिन भइसकेको छ र मुभीले उठाएको कथावस्तु र यसमा भएको स्टार कास्ट विशेष गरी प्रदीप खड्काले दिएको पर्फर्मेन्सले पुरै मुभीको हाइप चुलिएको छ। मुभीको हाइप एकदमै दह्रो भए तापनि अर्को ठुलो मुभीसँग एकैचोटि रिलिजमा आउने भएकोले गर्दा मुभीलाई केही हदसम्म असर परेको देखिन्छ बक्स अफिसमा। फर्की फर्की र पुजार सार्की एकै टाइममा एकैचोटि जेठ 10 गतेदेखि रिलिजमा नआएको भएदेखि यी दुवै मुभीहरूले नेपाली फिल्म इन्डस्ट्रीको एउटा नयाँ इतिहास रच्ने देखिरहेको छ। अहिलेसम्म दर्शकले देखाएको साथ सपोर्ट र मायाले हेर्दाखेरि आज रिलिज भएको 8 दिनसम्म हेर्दाखेरि यो मुभीको एकदमै ठुलो हाइप बनिरहेको छ र अहिलेसम्म देख्दै नदेखेका दर्शकहरू यो मुभी हेर्न आइरहेका छन्। तर पनि मुभीको यति ठुलो हाइप भए पनि मुभीले हाइप अनुसारको कमाइ गर्न सफल भएको छैन, किनकि दुईटा ठुला स्टारहरूका मुभीहरू रिलिज भएका छन् र नेपालका 4 एकदमै ठुल्ठुला स्टारहरू यो दुईटा मुभीमा रहेका छन्। यस कारणले गर्दा पनि मुभीको हाइप भए तापनि बक्स अफिसमा भने देखाउन सकिरहेको छैन भने पुजार सार्कीको बक्स अफिसको बारेमा कुरा गर्नुपर्दाखेरि पुजार सार्की मुभीले पहिलो दिन 1 करोड माथिको ओपनिङ गरेको थियो बक्स अफिसमा भनेदेखि हिजो 7 दिनसम्म आइपुग्दासम्म यो मुभीले 4 करोड 30 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ र आज मुभीको आज 8औं दिन चलिरहेको छ र मुभीको आजको 8औं दिनको बक्स अफिस कलेक्सन हेर्दाखेरि र यो मुभीले बिहानदेखि नै देखाएको अकुपेन्सी हेर्दाखेरि 15 देखि 20 लाखसम्मको कलेक्सन गर्ने देखिएको छ बक्स अफिसमा भने यो मुभीको बजेट 2.5 करोड रहेको छ र मुभीलाई हिट हुन पनि 5 करोड माथिको बक्स अफिस कलेक्सन गर्नुपर्ने हुन्छ। यो डेटा यो मुभीले यही हप्ता रिलिज गरेको यो दोस्रो हप्ता पार गर्ने देखिरहेको छ, किनकि यो हप्तामा मुभी रिलिज हुँदै छैन र पुजार सार्की मुभीको हाइप पनि एकदमै बवाल छ। यस कारणले गर्दा पनि मुभीको सन्डेसम्ममा मुभीले आफ्नो बजेट कभर गर्ने देखिएर हिटको ट्याग लिने देखिरहेको छ हाइप अनुसार। भने तपाईँहरूलाई के लाग्छ, यो मुभीले हिट हुन्छ या सुपर हिट ब्लकबस्टर हुन्छ? कमेन्ट गर्न नबिर्सिनु होला। यदि हेर्नुभएको छ भने मुभी कस्तो लागेको छ पुजार सार्की कमेन्ट गर्न नबिर्सिनु होला कमेन्ट बक्समा गएर। अब कुरा गरौँ अर्को मुभी फर्की फर्कीको। फर्की फर्की मुभीलाई सुयोग गुरुङले निर्देशन गरेका छन् भने मुभीमा हामीले अनमोल केसी, जसिता गुरुङको लिड रोल रहेको देख्न सक्छौँ भनेदेखि मुभीले टाइम ट्राभल, लभ स्टोरी र फ्रेन्डसिपमा आधारित रहेर कथाले रहेको छ। नेपालमा यो पहिलो पल्ट यस्तो कन्सेप्ट भएकोले गर्दा पनि मुभीको सपोर्ट एकदमै राम्रो मिलिरहेको छ र अनमोल केसीको काम पनि पछिल्लो मुभीहरूको भन्दा केही हदसम्म राम्रो देखिएको छ यो मुभीमा। यस कारणले पनि यो मुभीको हाइप एकदमै बलियो देखिरहेको छ। तर पनि अगाडि भने जस्तै यो मुभीलाई पनि केहीसम्म हदसम्म फरक परेको देखिरहेको छ र असर परिरहेको छ यो मुभीलाई पनि पुजार सार्कीसँग भिड्नाले गर्दा। यदि पुजार सार्की र फर्की फर्की एउटै डेट जेठ 10 गते नलागेको भएदेखि मुभीले अर्कै इतिहास रच्न देखिरहेको थियो, तर त्यस्तो भएन। तर पनि यी दुवै मुभीहरूले अडियन्सको मामलामा चाहिँ भने दिल जितिसकेको छन्, किनकि दर्शकले यस्तो हाइप देखाएको भने धेरै वर्षपछि मात्र हो यो नेपाली मुभीलाई लिएर। र यी दुवै मुभीहरूको हाइप हेर्दाखेरि यो दुवै मुभीहरू लामो रेसको घोडा बन्ने र लामो टाइमसम्म बक्स अफिसमा टिक्ने देखिरहेको छ भने अब कुरा गरौँ फर्की फर्की मुभीको बक्स अफिसको बारेमा। फर्की फर्की मुभी रिलिज भएको आज 8 दिन भइसकेको छ र पहिलो दिन 80 देखि 90 लाखको ग्रस कलेक्सन गरेको मुभीले हिजो 7 दिनसम्म आइपुग्दासम्म 4 करोड 40 लाखको बक्स अफिसमा कलेक्सन गर्न सफल भइसकेको छ ग्रस कलेक्सन। भने मुभीको आज 8औं दिन चलिरहेको छ र आज 8औं दिनको पनि अलि इस्टिमेट र बक्स अफिस एनालाइसिस हेर्दाखेरि मुभीले 20 देखि 25 लाखको कलेक्सन गर्ने देखिरहेको छ आज पनि। भने फर्की फर्की मुभीको बजेट 4 करोड रहेको छ र यो मुभीलाई हिट हुन पनि 8 करोड माथिको कलेक्सन गर्नुपर्ने हुन्छ र मुभीको बजेट एकदमै हाई भएको कारणले गर्दा पनि यो मुभीलाई हिट हुन भने अलिक अप्ठ्यारो पर्ने देखिरहेको छ। तर पनि यो हप्ता कुनै पनि मुभी रिलिज नहुने हुँदाखेरि हिटसम्म चाहिँ हुने देखिरहेको छ। भने तपाईँहरूलाई के लाग्छ, फर्की फर्की मुभी हिट हुन्छ या ब्लकबस्टर सुपर हिटै हुन्छ? कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। त्यसैगरी यो दुवै मुभीहरू कस्तो लागेको थियो हेर्नु भएको छ भने कमेन्ट बक्समा गएर त्यो पनि भन्न नबिर्सिनु होला।
तपाईहरुको राय पनि मैले बुझ्न पाउने छु। भने आजलाई भने यति नै। फर्की फर्की मुभी र पुजार सार्की मुभीको 8 दिनसम्मको बक्स अफिस रिपोर्ट अब भने हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्म भने यस्तै मुभीहरूको box office report, movie review, trailer रिभ्यूहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अझै 89%ले सब्सक्राइब गर्नुभएको छैन, यसैले पनि सब्सक्राइब चाहिँ गर्नुहोला। Bye bye, take care.